पछि आउनुहुन्न कर चुनाव आयो भनेर टाउन होला गर भने पति छाती पोल्छ सम्झँदा।
जस्तो
त्यही गरेर चित्त बुझाउन पर्ने रहेछ बाबु के गरौँ। बसन्त श्रेष्ठ भन्ने मेरा मिल्ने साथी हुनुहुन्छ, त्यहाँबाट उहाँले आमाको घर चोयो बनाइदिन पर्यो। परार साल पनि इँटासिटा खसालिदिएर यो बनाइदिनु भएको। यो मेरा दुःख पीडा हजुरहरूले पठाइदिनु होला, पठाउनु ठाउँमा आउने मेरो छोराहरूलाई त यस्तै गरायो होला नि त, देख्दाखेरि क्या टिभीमा त सबै देखायो गर।
पक्कै आयो होला। दर्शक महानुभावहरू नमस्कार, म दीपक नेउपाने। यति बेला म रुपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 9 मा आइपुगेको छु, एक शहीद परिवारको घरमा। दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ यो घर दुर्गा पाण्डे र युवराज पाण्डे, जो तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोहमा एकजना दाजु बेपत्ता हुनुभएको थियो भने एकजनाको तत्कालीन नेपाली सेनाले हत्या गरेको थियो। र यही घरमा बस्नुभएका यी दुई दाजुभाइले नेपालमा परिवर्तनका लागि भन्दै आफ्नो ज्यान नै गुमाउनु परेको छ। र बुढी भएकी आमा तुल्सा पाण्डे, जो 2005 सालमा जन्मिनु भएको थियो र उहाँको कोख रित्तिएको मात्रै छैन, उहाँका धेरै सपनाहरू टुटेका छन्। तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोहले तुल्सा पाण्डेको मात्रै काख रित्ताइएन, धेरै आमाहरूले आफ्नो काख रित्तो बनाउनु परेको विडम्बना यहाँहरूमा जगजाहेर नै छ। आज नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोहले यो घरमा तुल्सा पाण्डेले जुन सपना बुनेर आफ्ना छोराहरूका लागि सपना साँच्नु भएको थियो, 2060 सालमा ती सपना सबै टुटेर गएका छन्। बुढी भएकी तुल्सा पाण्डेको आँखा अझै टिलपिल टिलपिल गरिराखेका छन्। दर्शक महानुभावहरू, यो सहिद गेटको पारिपट्टिको डाँडोमा यही घरमा उहाँले आफ्ना दुई छोराहरूलाई ठुलो सपना बोकेर अध्ययनका लागि आफ्नो सपना साँच्नु भएको थियो र केही छोराहरूले केही गर्छन् भन्ने उहाँको सपना थियो र ती छोराहरू परिवर्तनका लागि भन्दै ज्यान नै गुमाउनु पर्ने अवस्थामा आइपुगे। एकजना छोरा युवराज पाण्डे हालसम्म पनि बेपत्ता हुनुहुन्छ र उहाँको कुनै अत्तो पत्तो छैन भने अर्का छोरा दुर्गा पाण्डेलाई नेपाली सेनाले यहीँ सैनामैनाको सेरुवामा गोली हानेर हत्या गरेको थियो। आज तिनै बुढी आमा जसले आफ्नो छोराहरूले केही गर्छन् भनेर एउटा आशाको दियो बालेर आफूलाई एकल रूपमा अगाडि बढाइरहनु भएको थियो, उहाँको यो जनयुद्ध दिवसको अवसरमा उहाँको आफ्नो केही गुनासाहरू, केही भनाइहरू सुन्नका लागि, यहाँहरूमाझ ती भनाइहरू सुनाउनका लागि म यति बेला उहाँकै यही घरमा आइपुगेको छु। दर्शक महानुभावहरू,
सुरु हुँदाखेरिबाट लागेको मेरो कान्छो छोरो युवराज पाण्डे 60 सालमा यता सुन्डिया भन्ने ठाउँबाट पुलिसले पक्रेर लगेर बेपत्ता पारेका छन्। आजसम्म लास पनि छैन, सास पनि छैन। मेरो दुर्गा पाण्डे छोरो यहीँ सैनामैना सेरुवाबाट सेनाले गोली हानेर हत्या गरेका हुन्। 60 साल थियो, 60 साल 21 गते, फाउन 21 गते। देशमा केही परिवर्तन गरौँला भनेर हिँडेका हुन् मेरा छोराहरू। र ती गोतिला दुःख पनि यति गरेनन्। बुवा बितेर पनि मैले पालेँ, पहाडबाट यहाँ ल्याएँ, हुर्काएँ, पढाएँ। त्यस्तो नहिँड न बाबु, हिँड्ने होइन यस्ता भन्दाखेरि पनि ए आमा हामी देशमा परिवर्तन गर्छौँ भनेर हिँडेका छोरा अहिले घरमा नहुँदा मलाई कस्तो पीडा छ, के अरे मर्न पनि नहुने, बाँचेर काल पनि आउन्न, यस्तै छ मलाई। घरिघरि छाती पोल्छ भतभती।
दुर्गा पाण्डे र युवराज पाण्डेको स्वभाव कस्तो थियो? उहाँहरूले यो समाजका लागि आफू पढ्दै गर्दाखेरि उहाँहरूले
ए जति बिति गोर्तिलो सानो छोरो जति बिति बुद्धिजीवी, जति बिति बुद्धिजीवी, ठुलो पनि त्यस्तै थियो। पहिले सानो हिँडो, सानो हिँडेपछि ठुलो बाध्य भएर हिँडेको हो। घरमा आउने पुलिसहरू आउने छापा मार्ने गरेर त्यहाँबाट मलाई बस्न भएन आमा, घरमा बस्न भएन, म हिँड्छु भनेर एकजना ज्वाइँ हुनुहुन्थ्यो, साइला ज्वाइँ, साइली छोरीका दुला, भिनाजु यो घरको रेखदेख तपाईँले गर्ने हो, तपाईँको सम्पत्ति पनि छैन, हामीले सम्पत्ति पनि काटेर दिन्छौँ, यो घरमा रेखदेख तपाईँले गर्नुहोला, हामीलाई त बाध्य भएर हिँड्न पर्यो मलाई भनेर छोडेर हिँडेको अब ठुलो छोरो।
आज झन्डै 20-22 वर्ष भइसक्यो
भयो
दुवै छोरा गुमाउँदाको यो पीडा हामी देख्न सक्छौँ यहाँनिर। निकै अझै तपाईँका आँखा उभाएका छैनन्। जस्तो
भतभती छाती पोल्छ सम्झँदा। बिमार भएर त्यहीबाट रोग निस्केर बिरामी भयो, बिरामी भएको हो भइगर्छु भनेर पनि
आफैले जन्माएका हुर्काएका र अब के गर्ने उमेरमा ती कलिला छोराहरू गुमाउँदाको पीडा त कति छ।
काम र लाम लाम भन्ने बेलामा त्यस्तो गराएर र सरकारले जनयुद्ध सुरु गराए। अन्त त्यसरी भटाभट हानेर मारे। हुन त मेरा छोरा मात्रै त मारेनन्, 13,000 शहीद भएका छन्। सबैका कसैका काखरी त्याहन्, कसैका सिन्दुरको च्याहन्, त्यही गरेर चित्त बुझाउन पर्ने रहेछ बाबु, के आराम।
राज्यले तपाईँहरूको परिवारलाई केही त्यस्तो अहिलेसम्म तपाईँहरूको तत्कालीन नेकपा माओवादी अथवा जुन छोराहरू पार्टीमा लाग्नु भएको थियो पार्टीबाट अथवा सरकारबाट केही त्यस्तो सरसहयोग केही भएको छ आमा?
अब सरकारले त्यही 10-10 लाख दिएको हो, दुईवटा छोराको 20-20 10 लाख एउटाको, एउटाको 10 लाख सरकारले दिएको, यो पार्टीले पनि होइन, सरकारले हो। अब पार्टीले त गर्दैनन् कुनै पार्टी पनि। अब प्रचण्डतिरको अहिले त पार्टी फुटेर टुक्रा टुक्रा भएको छन् गर। त प्रचण्डतिरका पार्टी अस्ति आएको थिए चुनावका बेला घर गर्थी, नत्र आउने भेट हुने गर्ने केही जो गर्दैनन्। अहिले त फेरि विप्लव पनि फुटेर गएका र त्यही विप्लवका पार्टीका मिल्ने साथीहरू छन् को मेरो छोराका। अब तिनीहरू आउँछन्, बिरामी भए तिनीहरूले चाहिँ दबाई गर्छन् मलाई। परार साल यसरी बिरामी भएँ मर्छु भन्थे, तिनीहरूले अस्पतालमा लगेर गर्दै प्लेनमा चढाएर प्लेनको टिकट काटिदिएर दबाई गर्ने पैसा दिएर मलाई काठमाडौँ पठाउनु भयो। उहाँहरूले सहयोग गर्नुहुन्छ। यहाँ यो घर बनाउँदा पनि हौसला उहाँहरूले दिनुभएको। बसन्त श्रेष्ठ भन्ने मेरा मिल्ने साथी हुनुहुन्छ, त्यहाँबाट उहाँले आमाको घर चोयो बनाइदिन पर्यो। परार साल पनि इँटा सिटा खसालिदिएर यो बनाइदिनु भएको, यो यहाँ इँटा सिटा लगाइदिनु भएको। अहिले पनि छानो फेरिदिन पर्यो, चुनी भयो भनेर उहाँले त्यही भनेर भन्नुभयो। त्यहाँबाट मेरो कान्छी छोरीका छोरा दुई भाइ छन्, मैले सानैमा यत्रैमा ल्याएर पालेकी, त्यहाँबाट यहीँ छन्। यहाँबाट त्यो ठुला चाहिँ बाबुले भन्नु, मामा अब यो घरमा मर्मत गर्ने त घर जग पुरेर राखेँ मैले, अलिअलि इँटा पनि यहीँ छन्, दार पनि यहीँ छन्, त्यहाँबाट सक्दा सक्दा घर बनाउँला, यो घरमा मर्मत गर्ने त्यहाँ गरौँ भनेको त नातिले।
अन्त हो भान्जाले सानै उमेरमा नि बुद्धिमानी रहेछन्, ल हामीले बाइलो ढुङ्गा जडानको बाइलो गिटी हामीले खसालिदिन्छौँ भनेर उहाँहरूले खसालिदिनु भयो।
जन केही साथीहरूले सहयोग गरिरहनु भएको छ भन्ने खालको भनाइ तपाईँको रह्यो। यो प्रत्येक वर्ष फागुन 1 गते खास गरी जनयुद्ध दिवस सशस्त्र तत्कालीन नेकपा माओवादीले सुरु गरेको त्यो विद्रोह आज 2 दशक पार भइसकेको छ।
हजुर।
धेरै पटक माओवादीको सरकार बन्यो, धेरै पार्टी आए, धेरै नेता आए र धेरै शहीद पनि भए। कोख रित्तिएको दुर्गा पाण्डेको यो बुढेसकालमा सहारा बनेका ती छोराहरू तपाईँले गुमाउनु पर्यो। तपाईँको केही भनाइ छ आमा हाम्रा दर्शक महानुभावहरूलाई? आजको यो विशेष दिनमा हामी कुराकानी गर्न आइराखेका छौँ। सम्बन्धित राज्य अथवा स्थानीय तह अथवा तपाईँको मनको पीडा केही छ भने हाम्रा आदरणीय दर्शकहरूलाई सुनाइदिनुहोस्, ताकि तपाईँलाई सम्झिने जनयुद्ध दिवसका दिनमा मात्रै होइन, अघि पछि पनि एउटा शहीद परिवारलाई चाहिँ सम्झिने वातावरण बनोस्।
हजुर। यो पत्रकार त पहिला पहिला पनि आइराख्नुहुन्थ्यो, थरी थरीका पत्रकारहरू आउनुहुन्थ्यो। अहिले भने धेरै भयो आउनुभएको थिएन। हजुरहरू आउनुभयो, धेरै धेरै धन्यवाद छ। अब यस्तै मेरा समाचारहरू, मेरा दुःख पीडा हजुरहरूले पठाइदिनु होला, पठाउने ठाउँमा सरकारका निकायमा पठाइदिनु होला भन्ने मैले आग्रह गरेँ।
हस् आमा, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद। र हामी पनि चाहन्छौँ यो शहीद परिवारलाई राज्यले सम्झिराख्नुपर्नेछ, सम्झिरहनुपर्छ।
हजुर।
तपाईँले पनि कति धेरै सपना बुनेर आफ्ना छोराहरू हुर्काइरहनु भएको थियो, परिवर्तनका लागि भन्दै लागेका छोराहरू गुमाउनु पर्यो। तपाईँ मात्रै होइन, धेरै त्यस्ता आमाहरूका काख रित्तिएका छन्। भर्खरै मात्रै जेनजी आन्दोलन मार्फत पनि धेरै धेरै
धेरै तिनी भर्खरका युवाहरू त्यस्तो अब त्यहाँ आफ्नो शान्ति आन्दोलन गर्थे, फर्किन्थे, त्यो गोली चलाउने आवश्यकता थिएन। कस्ता कस्ता तिनी करिला उमेरका तिनी भर्खर भर्खरका बाबुहरूले ज्यान गुमाएको, त्यो सरकारका लापरवाहीले त हो त्यस्तो गराएका, ड्याङ ड्याङ त गोली चलाउनु त परेको थिएन।
गुमाए। त्यो हुँदाखेरि तपाईँलाई पनि ती आफ्ना छोराहरूको याद पक्कै आयो होला।
आफ्नै त्यही त आयो नि मेरो छोराहरूलाई पनि त्यस्तै गरायो होला नि। त्यो देख्दाखेरि क्या टिभीमा त सबै देखायो गर, देखाउँदाखेरि कति पिर पऱ्यो भरे मेरो छोराहरूलाई पनि त्यस्तै गरायो होला। न लास पाइयो, त्यो ठुला सानोको त विपत्ता गरायो, त्यो ठुलाको न लास पाइयो न सतवत गर्न पाइयो। त्यसै त्यही आधारमा क्रियाकाष्ठा गरियो ठुला छोराको, सानाको केही पनि भएको छैन। हामी त आयौँ आमा भन्दै आएको थिएँ, पछि आउनुहुन्न कर चुनाव आयो भनेर त आउनु होला कर भने, त्यस्तो नभन्नुहोस् न आमा भन्थे। के भनौँ त खोइ आउँदै आउनुहुन्न भने 10-12 जना 15 जना गएर हुलहुल्ती आएको थिएँ।
यसरी सशस्त्र माओवादी द्वन्द्वकालमा आफ्ना दुवै छोरा गुमाउनु भएकी दुर्गा पाण्डेले आफ्ना छोराहरूको सम्झनामा यो गेट निर्माण गर्नुभएको छ। यति बेला निर्वाचनको माहौल छ, सडकमा सेनाहरू पनि हिँडिरहनु भएको छ। कहीँ कतै दुर्गा पाण्डेले सेना देख्नुभयो भने झझल्को रूपमा आफ्नो छोरा सम्झिहाल्नुहुन्छ र त्यही सम्झना नमेटियोस् भनेर यही बाटो हिँड्दै जाँदाखेरि, आफ्नो घर वरिपरि हिँड्दै जाँदाखेरि सधैँ आफ्ना छोराहरूको सम्झनामा यो गेट निर्माण गर्नुभएको छ। आज तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोहले धेरैको घरबार टुटाएको मात्रै छैन, धेरैको घरबार बिगारेको पनि छ र त्यही जनयुद्धको बलमा आज नेपालमा लोकतान्त्रिक गणतन्त्र त स्थापना भएको छ, तर दुर्गा पाण्डे जस्ता धेरै आमाहरूको कोख रित्तिएको छ।